Your presence adds a great significance and meaning to this celebration today.
So आइपुगेछ अब चाहिँ केटाहरू, च्याङ्बाहरू, आमामामा, फाइनली आइपुग्यो यहाँनिर हो। सो गुड मर्निङ गाइज, र तपाईँहरूले हिजोको भिडियो हेरिहाल्नु भयो होला होइन, कस्तो लाग्यो तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् होला होइन। डे फर्स्ट थियो हिजो र आज चाहिँ हाम्रो मर्निङ स्टार्ट भइसकेको छ। अनि यता चाहिँ अनुप सुतिरहेको छ, सुतिरहेको त के अब फोन हेरिरहेको छ ढल्केर होइन। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बाहिर चाहिँ अहिले चाहिँ पानी उक्ल्यो भनौँ न होइन। अन्त अघि बिहानसम्म चाहिँ एकदमै पानी पर्दै थियो, त्यही भएर चाहिँ बाहिर यसो रोडमा कुदौँ भनेको थिएँ तर कुद्नु पाइनँ क्या, अब पानी यस्तो परिरहेको थियो बेलुकैदेखि नै होइन। त्यही भएर चाहिँ मैले यहाँनिर नै बाहिरै गरेँ अब मर्निङ एक्सर्साइज चाहिँ होइन। खास चाहिँ अब रनिङ गर्नुपर्ने, रनिङ is best exercise होइन, किनभने रनिङ गऱ्यो भने चाहिँ अब पसिना पनि त्यत्तिकै आउँछ होइन, मजा पनि आउँछ, फिल आउँछ होइन। त्यो हो अब खास चाहिँ। तर अब के गर्नु, यहाँनिर जग्गा छैन, पानी परेको परेको फेरि होइन, त्यही भएर चाहिँ अब त्यस्तै भइहाल्यो। अब केही छैन, भोलिदेखि कन्टिन्यू गर्नुपर्ने हुन्छ। खास चाहिँ हिजोदेखि नै ब्रेक हुँदैछ मेरो चाहिँ। अब हिजो पनि पानी परेर बिहान गर्नु पाइनँ, घरमा रुममै गरेँ होइन। आज पनि त्यस्तै भइहाल्यो, अब भोलि बिहान पनि त्यस्तै हो फेरि। अब आज किनभने आज पनि यतै हुन्छ बसाइ होइन, बेलुकासम्म हुने रहेछ प्रोग्राम। त्यही भएर चाहिँ आज पनि ए भोलि बिहान पनि गरे हुँदैन, पर्सिको दिनदेखि सन्डे मर्निङदेखि चाहिँ एकदमै डरलाग्दो बबाल हुनेवाला छ होइन। अन्त हिजो हेर्नुहोस् नि, लुगा भिजेर स्कुटीमा आउँदाखेरि सबै यसरी सुकाइरहेको छ हो। यस्तो डरलाग्दो पानी परेर है।
त्यही त।
ए, अब मर्निङ एक्सर्साइज गरेर फेरि सुत्नु पनि मिलेन होला नि त।
होइन, म खासमा नि मर्निङ एक्सर्साइज गर्थेँ कि पप्पी ग्राउन्ड आउँथेँ होइन। त्यति बेला मेरो जिउ त्यस्तो मोटो थिएन नि त, लुते थियो नि त। बिहान कुदेर जान्थेँ, कुदेर आयो, अनि आएर चाहिँ अब बिहानै आइपुग्थेँ नि त। अब काम त छैन बिहान बिहानै। अनि फेरि सुतै हुन्थ्यो नि त।
हो, त्यो चाहिँ त्यो उयो रहेछ नि त, ब्याड हेबिट चाहिँ त्यो रहेछ नि त।
त्यहाँदेखि चाहिँ त्यो भएर चाहिँ झन् जिउ लाग्दो रहेछ नि त।
त्यस्तो हुँदो रहेछ। अब बिहान तपाईँहरूले बिहान एक्सर्साइज गऱ्यो होइन, मजाले गऱ्यो, पसिना गऱ्यो, थाक्छ होइन, त्यहाँदेखि घरमा आएर चाहिँ सुत्यो भने चाहिँ सक्यो फेरि, त्यो कुदेको के न के बर्बाद भइहाल्यो नि है।
म झन् आएर 5:30, 6 बजी घर आएर 7 बजीसम्म सुतेँ 1 घन्टा।
आम्मा।
एक्सर्साइज गरेँ नगरेँ एउटै।
त्यो त काम गरेर आएर थाकेर सुते जस्तो भयो नि है। आयो, त्यस्तो चाहिँ अब त्यो एकदमै त्यो हुँदैन त्यो होइन। मेरो हेर्नु नि गाइस, भुँडी यस्तो डर लागिरहेछ, यस्तो डर लागिरहेछ कि यहाँ हेर्नु नि, तपाईँहरूले नोटिस चाहिँ गर्नु सक्दैन कि, तर आफूलाई चाहिँ फिल छ नि त। मलाई यस्तो अनकम्फर्टेबल हुन्छ, लुगाहरू लाउँदा पनि नसुहाएको जस्तो हुन्छ, यस्तो भुँडी लागेर हेर्नु नि, यस्तो डरलाग्दो लागेको छ कि। त्यही भएर चाहिँ एकदमै यो भुँडी चाहिँ घटाउनु पर्ने हुन्छ गाइस। भुँडी लागेको म देख्नु सकेको छुइनँ क्या। सो अन्त आज चाहिँ हाम्रो के छ भन्दाखेरि अब तपाईँहरूको हामी अब दुईजना त आएको छौँ सिक्किम कलाकार भरोसा सम्मेलनमा होइन। र अर्को हाम्रो के प्रोग्राम पनि छ आज भन्दाखेरि चाहिँ हाम्रो अब आजको अब मेन कलाकार भरोसा सम्मेलनको अब हाम्रो मेन ब्याकबोन भनौँ होइन, अब हिजै आउनु भएको थियो कृष्ण म्याम त। अनि आज चाहिँ अब हाम्रो अनरेबल सिएम सर पिएस गोले सर पनि आउनुहुँदैछ आजको मेन गेस्ट होइन। त्यही भएर चाहिँ हाम्रो रिसिप्सन पनि, हाम्रो रिसिप्सन प्रोग्राम पनि छ हामी होइन। अनि हामी त हिजो आएको, अब यहाँ पार्टिसिपेसन थियो हाम्रो होइन। त्यही भएर उता हाम्रो गाउँबाट केटाहरू पनि आउँदैछ, टोटल कति पाँचजना आउँदैछ केटाहरू होइन। एकजना त वेस्टबाट आउँदैछ अनिस, अनि चारजना चाहिँ हाम्रो उता गाउँबाट केटाहरू आउँदैछ। अघि नै हिँड्यो भन्दै थियो होइन। सो अब हामी 7:30मा चाहिँ माथि, 7:30 8 बजीभित्रमा चाहिँ मण्डन केन्द्र पुग्नुपर्ने हुन्छ, रिसिप्सन छ होइन। त्यहाँ पनि एकदम तपाईँहरूलाई आज फेरि अस्ति अब जुन मोदीको रिसिप्सन भएको थियो नि, त्यस्तो भव्य त हुँदैन होला, अब सातजनाले कति फाँड्छ होइन, त्यो पनि तपाईँहरूलाई म देखाउनेवाला छु। सो किप वाचिङ गाइज। अब भन्ने चाहिँ उठिसकेको छौँ, अब म चाहिँ सुत्दिनँ। सो यताउता गरेर पानी सानी म यहाँ यसरी फेरि जगमा मात्रै दिएको छ। सो त्यो के अरे जग हुन्छ नि त्यो क्याटल, त्यो हुनुभए चाहिँ यहाँनिर बोइल गरेर खानुपर्ने हुन्थ्यो। यो फेरि यो कामै नगर्दो रहेछ यो ल्यान्डलाइन नम्बर, यो एकदमै के हो के हो, छ भन्दा छ भन्ने मात्रै छ यो हो।
काम नगर्दो रहेछ।
त्यही भएर चाहिँ अब फेरि उयो पनि छैन यहाँनिर, के भन्नुहोस् त, तपाईँको स्लिपर पनि छैन हो।
टपली पनि छैन।
अब यो जुत्तै लाएर जानुपर्ने छ। वासरुम त छ, ठिकै छ, तर फेरि यो उयो नै छैन, टवलहरू केही छैन, इभन त्यो सोप हुन्छ नि साबुनदेखि लिएर केही पनि छैन। अब दुःख सुख चल्दो रहेछ यो होटल चाहिँ। अब त्यो सिजनहरूमा चाहिँ मजाले चल्छ होला हो, अरू बेला हो भने चाहिँ केही छैन यहाँ, अब एसी पनि छैन, फ्यान पनि छैन। हुन त अब गान्तोकमा त्यस्तो जरुरत त पर्दैन, र पनि अब कतिलाई चाहिन्छ होइन, तर त्यस्तो चाहिँ अब आफूले सोचेको जस्तो होटल छैन रहेछ। अब जस्ट काम चलाउ सुत्नु लागि चाहिँ हुने रहेछ यो होटलमा। सो किप वाचिङ गाइस, हेर्दै गर्नुहोस्, आजको भिडियो एकदम रमाइलो हुनेवाला छ है त गाइस। सो गाइस, अहिले भने चाहिँ म यहाँ बाहिर यसो होटलको बाहिर वकमा आइरहेको थिएँ। अनि यहाँनिर चाहिँ टक्कै यो सिचेमा चाहिँ तपाईँहरूको त्यो जुन घुमेर आउँछ नि हामी वान वे भएर क्या, जुन वेस्ट पोइन्टबाट यता तेर्सो पाल्जोर स्टेडियम भएर यसरी घुम्छ नि क्या वान वे, त्यताको रुट पर्दो रहेछ यो सिचे। टक्कै यहाँनिर छ हाम्रो होटल चाहिँ। अनि यो जस्ट तामाङ गुम्बा रहेछ, यो चाहिँ तामाङ गुम्बाको अपोजिट। अनि अहिले यहाँनिर भित्र गएर पनि, भित्र त पस्नु पाएन, यहाँ बाहिरसम्म गएर अन्त यसो यहाँनिर घुमघाम गरेर चाहिँ अहिले फेरि भित्र पस्दै गरेको। खासै म पानी लिनु आएको कि रिसिप्सनमा, तर बन्द रहेछ कि, सटर डल्लै बन्द छ। हाम्रो स्कुटी चाहिँ यहाँनिर पार्क गरेको छ। योहरू पनि सबै यहीँ बस्ने अब आर्टिस्टहरूकै होला सायदै। छैन, खोलेकै छैन, कोही उठेको छैन स्टाफहरू पनि। त्यस्तो यसो पानी पिउनु मन परिरहेको थियो होइन, तर उठेकै छैन रहेछ कोही पनि। सो आइपुगेछ अब चाहिँ केटाहरू, च्याङ्बाहरू, आमामामा, फाइनली आइपुग्यो यहाँनिर हो।
फाइनल्ली।
कति बजी हिँड्यो घरबाट?
5।
5 बजी। अन्त आमा।
फोन गर्दा 3 बजी।
ओइ, तेरो त पुरा हिलो छ त त्यो पछाडि।
कता?
त्यो ज्याकेटमा।
अब यो एड्रेसलेस हो नि, अब यो हिँडेपछि कहाँ हो त्यसको? टुङ्गो छैन नि। अब अघि प्याकेज, फुल प्याकेजमा आएको छ हो।
यो यसको काम हो नि यो।
के भएर हिलो लाग्यो?
गरेर थुक्ने।
आयो। खोइ दाजे?
दाजु आउँदैछ।
ए, सो अब चाहिँ केटाहरू पनि फाइनली आइपुगिसकेको रहेछ हो। अब चाहिँ यहाँ एकछिन बसेर आइज भाइ।
चप्पी जरी छैन, खाली खुट्टा त लगाएको
आइपुगेछ सबैजना केटाहरू।
वासरुम गइहाल्ने बेला पो हो त।
जानुहोस्, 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 जानुहोस्।
भगवान दाजु आइपुग्यो?
आइपुग्यो नि हौ।
फाइनल्ली।
यहाँ छ, यहाँ हालौँ न।
तल रहेछ गाडी राख्ने जग्गा?
छ।
ए।
त्यो मालिकले भएछ नि।
सो गाइज, अब भने चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यहाँ केटाहरू गाडीमा चढिसकेको छ हो। चढिसक्यो केटाहरू? चढिसक्यो? ए।
कि तिमी गाडी चलाउने?
हजुर?
गाडी चलाउने?
स्कुटीमा जाने?
अँ, म जानु पऱ्यो। वाक, वाक आएर।
ए ल, हुन्छ। ए, चार, ए।
यसले फेरि ओभर खेलाउँदैन क्या हो?
खेलाउँदैन, खेलाउँदैन ओभर। सो अब के को लाग्यो दाजुले यहाँ गाडीमा कि के हो यस्तो? आम्मामा, कहाँ अगाडि छ त यो सिट त अन्त।
जलाङ जुलुङ, जलाङ जुलुङ।
सो अब निस्किदिउँ है।
को आइपुगेछ भन्छ, माथि चाहिँ राजा आइपुगेछ भन्नुहोस् न।
कस्तो अरे?
हँसाउँछ केटाहरूले। यहाँनिर चाहिँ सेक्युरिटी चेक रहेछ होइन। डम्फु यतापट्टि लगाएर चाहिँ उता निस्किन्छ नि त, यतापट्टि पर्खिरहेको छ, के भएको? ए हो।
हाल्नु कि हाल्नु भन्छ, छिर्दै छिर्दैन नि त्यहाँ।
हँसाउँछ नि हौ केटाहरूले। सो अब हामी चाहिँ यहाँनिर मनन केन्द्र आइपुगिसक्यौँ। घाम पनि मजाले लाग्यो आज चाहिँ, रातभरि पानी परेर कि। अन्त हाम्रो आजको सबै ह्याङ्ला डम्फरे पार्टी यहाँ अहिले कस्तो चल्छ चल्छ, ह्याङ्लाले फाँडिसकेपछि अब त्यहाँ भ्याउँदैन क्या हौ। अन्त अब यो चाहिँ हाम्रो जस्ट रिसेप्सनको ड्रेस चाहिँ यो छ होइन, अन्त मैले चाहिँ भित्रबाट लगाएँ, अर्को खेल्दैछ होइन। जाउँ। हँसाएर मार्छ नि केटाहरूले, के गर्छ गर्छ। सो अहिले भन्दै चाहिँ हामी यहाँ ब्रेकफास्टको लागि यहाँ ग्राउन्ड फ्लोरमा जाँदै गरेको है। सो गाइज, अब भने चाहिँ हामी यहाँनिर रिसेप्सन कम्प्लिट भइसकेर ड्रेस सक्नुहुन्छ। सेम सेम छ हाम्रो चाहिँ दुवैजनाको होइन। अन्त हामी यहाँ बसिसकेको छ। हाम्रो नाम्ची डिस्ट्रिक्टको चाहिँ यसरी छुट्याइदिएको रहेछ होइन, यो सबै लगाएर एकदम योपालि चाहिँ सिस्टमेटिक छ डल्लै। यहाँ देखेको चाहिँ नाम्ची डिस्ट्रिक्टको हो। अनि यता देख्दै गरेको
भारतीय संस्कृतिमा दीप प्रज्वलनलाई ज्ञान, सकारात्मकता र शुभारम्भको प्रतीकको रूपमा लिने गरिन्छ।
सबै डिस्ट्रिक्टको यसरी आफ्नो
In our tradition, The lighting of lamp symbolizes wisdom, hope, creativity, and
so guys, यहाँ देख्न सक्नुहुन्छ भात खाने लाइन चाहिँ यति बेसी छ कि भोकले तडपेर कसम भनेको गाइज, यति साह्रो चाहिँ भोकको महसुस चाहिँ गरेको थिइनँ मैले जिन्दगीमा क्या हो। यति डरलाग्दो भोक लागिरहेको छ। बिहान 7, 7:30मा खाएको होइन, अहिले बेलुका 3, 3:30 भयो। आम्मामा, यस्तो हेर्नु मान्छे सबैजना यस्तो डरलाग्दो भोकले चाहिँ सबैजना लाइनमा बसिरहेको छ। ए, के भयो? सो गाइज, अहिले भने चाहिँ हामी यहाँनिर रानीपुल आइपुगिसक्यौँ। हामी चाहिँ घर आजै फर्केको है, किन भन्दाखेरि सबैजना आज चाहिँ घर जाने प्लानिङ भयो होइन, हामी दुईजना मात्रै भोलि किन जानु भनेर चाहिँ केटाहरूको गाडी थियो, त्यही भएर चाहिँ आज नै जाने भएर चाहिँ हामी यहाँनिर एकछिन रानीपुल केटाहरू यहाँ निस्किन्छ अरे हौ। हाम्रो फेसबुकमा एकदम हाम्रो चर्चित यहाँनिर अफर एकदम लागेको छ अरे यहाँ दोकानमा कि, त्यही भएर चाहिँ केटाहरू भिजिट गर्नु यहाँनिर आइरहेको छ। ए, यहाँ रहेछ नि त। ए, यहाँ भनेको तपाईँहरूको एकदम यहाँ भिडियो हेरेर चाहिँ हामी नामथाङबाट आइपुगिसकेको छौँ यहाँनिर। हुडी कस्तो हो?
हुडीमा त अहिले हुडीमा अफ चाहिँ छ कि, तर कस्तो टी सर्टहरूमा पनि छ।
अफ छ अहिले? टी सर्टहरूमा चाहिँ छ? ए, हजुर हजुर। योहरू वाला टी सर्टहरू हो?
अस्ति एउटा यस्तै खालको थियो नि, 500को।
केटाहरू टी सर्ट यहाँ फेरि हेर्दैछ हो।
यस्तो हो नि, मैले अस्ति तपाईँले त्यो दुइटा हाल्नु भएको थियो नि, मजाको ब्लू र कस्तो कलर थियो नि, ए, उनीको हो।
500को टु पिस हो त्यो चाहिँ।
500को टु पिस? ए, हजुर हजुर।
500 टु पिस। म ल्याएँ ल, भएर चाहिँ केटाहरू।
ल ल ल केटाहरू।
हजुर, म त सक्दिनँ होला हौ।
हाँ? हेरौँ न। सो मैले चाहिँ मेरो लागि नलगे पनि यहाँ आप्पाको लागि एउटा टी सर्ट बोकिदिएको छु होइन। 500मा चाहिँ टु पिस पाउँदो रहेछ यहाँनिर।
आउनु पऱ्यो ल गाइस, सबैजना यहाँ छिटो छिटो आउनु पऱ्यो।
कहाँ पो यो लोकेसन तपाईँहरूको?
रानीपुल बिक्युब, शान्ति कम्प्लेक्सको छेउमा।
एकदम अफ चलाइरहेको छ यहाँनिर चाहिँ होइन, एकदमै अफ। यहाँ भन्नु त केटाहरूले चाहिँ हेरिरहेको छ।
नलाने भाइ।
अन्त यहाँनिर चाहिँ मैले आप्पाको लागि बोकिदिएको छु।